Hello every boys and girls, it's time to go for duty. So आज पनि काममा जान लागेको छु र आज पनि मौसम पनि त्यस्तै छ, धुमिरहेको छ, हुसहुस पानी परिरहेको छ, आकाश पुरै बादलले छेकिएको छ, एउटा केही नै देखिँदैन है, डाँडा काँडा केही नै सबै छेकिएको छ। पार्टनर दाइ भने चाहिँ छुट्टीमा छ है, आजदेखि निकै दिन छुट्टी छ। सो म भने चाहिँ अब आजदेखि चाहिँ अर्कै पार्टनरसँग काम गर्नु लागेको, पछाडि स्कुटरमा बसेर काम गर्ने हो, बाइक यहीँ थन्काइदिने है त। स्कुटीमा सामान लोड गर्नु चाहिँ एकदम सजिलो क्या, भएभरको सामान यहीँनिर अट्दिन्छ, पछाडि त अब सिँढी बोक्नै बस्ने। काममा निक्लेको पुरा जाम परिदिइहाल्यो क्या, यहाँनिर चाहिँ ठुलो ट्रक आउँदैछ, त्यसले जाम गरिदिएको क्या। ल त साथीहरू, फर्स्ट वर्क लोकेसनमा आयो हामीले इन्टरनेट जडान गर्ने काम गर्दैछौँ। यहाँनिर चाहिँ लोकेसन भनेको चाहिँ यहाँनिर डेली डोजमा जोड्दैछु मैले। हाम्रो न्यू कनेक्सनको रोल भने यहाँनिर बस्यो है, राउटर चाहिँ यहाँनिर छ। फाइनल्ली यहाँनिर डेली डोजको न्यू इन्स्टलेसन पनि सल्भ भयो है त। अहिले पनि पानी चाहिँ परि नै रहेछ कि, भुसुङसुङ टाइपको पुरा दिनभरि नै पर्ने रहेछ। अब चाहिँ हामी धरान 17 फोकलेन टापुतिर जाँदैछौँ है, माछा बौडीबाट बाटो लागिसक्यौँ। अहिले भने चाहिँ हामी फोकलेन टापुमा आइपुगेको छौँ है। यहाँ भनेको चाहिँ हामी नेट बिग्रेकै बनाउन आएको छौँ, तर यहाँनिर यो मान्छे आउँदै हुनुहुन्छ अरे, अब कति बेर पर्खाउने हो थाहा छैन, पर्खिरहेको छौँ हामी। काम गर्ने लोकेसनमा त आइपुग्यौँ है, तर प्रपर टुल्स नभएर चाहिँ एकदम गाह्रो भएर छ है हामीलाई काम गर्नु। अब तारमा पावर छ छैन चेक गर्नुलाई पावर मिटरै छैन क्या, त्यस्तो नभएपछि कसरी काम गर्ने क्या अन्दाजी। अब यहाँनिर पोलमा पनि सबै ठिक छ है, यो तारहरू पनि सबै ठिक छ, घरमा पुगेको पनि ठिकै छ है। कतापट्टि फल्ट हो के पत्ता लगाउनै गाह्रो। अब राउटरै एकचोटि चेन्ज गरी हेर्छौँ। यहाँनिरको चाहिँ राउटरै बिग्रेछ है यो, त्यही भएर नयाँ राउटर हालिदिएको छौँ यहाँनिर चाहिँ। त्यति साह्रो गाह्रो चाहिँ परेन है, झन्न राउटरमै इस्यु रहेछ, बनाइदिइसक्यौँ, राउटरै रिप्लेस गरिदियौँ, नयाँ राउटर हालिदियौँ। अनि यता धरान 17तिर चाहिँ मजाको पानी परेछ क्या, पुरा जमिरहेछ पानी है रोडभरि। माथितिर चाहिँ परेको थिएन, यतातिर चाहिँ मजाले परिरहेको थियो अघि आउँदा पनि। हेर्नु त रोडभरि पानी नै पानी मात्रै छ। अनि मौसम भने चिसो चिसो छ क्या अहिले। ल त गाइजहरू, यहाँको लस पनि बनाइसक्यो अरे, बाटो लाग्यौँ है त। अब 12तिर भेटौँ। पानी मजाकै आउँदैछ अहिले, भुस भुस पर्दैछ है। ल त साथीहरू, हामी अर्को लोकेसनमा आइपुग्यौँ है, धरान 12। फेरि पनि यहाँनिर हामी नेट नचलेकै बनाउन आएको छौँ, तर यहाँ मान्छे हुनुहुन्न रहेछ है, बाहिर हुनुहुँदो रहेछ। अनि यहाँको मान्छेलाई फोन गरेर बोलाइदिन्छु भन्दै हुनुहुन्छ, अब कतिखेर निक्लिनुहुन्छ। काम गर्ने क्रममा देखेको कमिला हेर्नु न कत्रो ठुलो ठुलो क्या। ल त यहाँ आयो अरे, हामी चाहिँ काम गर्नु थाल्यौँ है त। यहाँनिर चाहिँ पुरा तार, कुन तार हो कुन तार हो चिन्नै गाह्रो भयो क्या, त्यही भएर अगाडि बढ्दैछु म चाहिँ कामको लागि। पुरा तारै तार छ, धेरै तार छ क्या। ल त साथीहरू, पोलको काम सुरु गऱ्यौँ ल हामीले। हामीले तार चाहिँ ऊ त्यो माथिको पोलबाट तानेको, अनि यहाँनिर चाहिँ बाँधिसक्यो है, अब डाइरेक्ट घरमा जान्छ। यहाँको तार चाहिँ भाइले घर पुऱ्याइसक्यो है, अब राउटरमा हाल्नु मात्रै बाँकी छ, अरू सबै काम सक्सेस भइसकिसक्यो, सक्यो भनौँ न। राउटर चाहिँ यहाँ राखेको छ, अनि इन्टरनेट पनि चल्नु थालिसक्यो है त। पुरानो तार चाहिँ यहाँ छ, नयाँ तार चाहिँ यो एरियाबाट हालिदिएको छौँ है त हामीले। आजको तेस्रो काम पनि सकियो अरे, अब चाहिँ निक्लेको है त साथीहरू। अब भने खाजा खानु जान्छौँ हामी, एन्ड then एकछिन रेस्ट गरेर, रेस्ट पनि के भन्नु, मेरो त हस्पिटल जानुपर्ने छ है, त्यसपछि फेरि काममा भेटौँ है त। 4 दिनसम्मको ननस्टप पानी पराइदेखि बल्लैले आज निलो आकाश देखियो है। पुरा निलो आकाश देखिँदै थियो, अहिले त पुरै घामै पो लाग्नु थालिदिरहेको क्या, टिलिक्कै घाम टल्क्यो क्या अहिले चाहिँ एक्कासी। र अहिले भने चाहिँ डाँडा पनि देखिन थालेको छ है, नत्र त डाँडा त निकै दिन भएको थियो नदेखेको।
A few moments later.
अहिले चाहिँ म रिपोर्ट निकाल्नुको लागि हस्पिटल आइरहेको छु है, पुरा 106तिर कुद्दैछु। यहाँनिरको रिपोर्ट निकाल्नु चाहिँ अझै एक हप्ता लाग्ने अरे क्या, त्यही भएर म चाहिँ फर्किँदैछु।
20 minutes later.
काममा आइसकिसकेँ, ब्याक टु वर्क। र अब भने चाहिँ धरान 14 हिँडेको त बिग्रेकै बनाउनु। बिहानसम्म पुरा धुमिरहेको थियो, पानी परेको परेको थियो, अहिले एकदमै चर्को घाम लागेको छ है। अनि हामी अर्को काममा आइसकिसक्यौँ धरान 14 नेट बिग्रेको बनाउनुलाई। पुरा एकदमै टिलिक्कै घाम लागेको छ है, अनि आकाश पनि खुलेको अवस्था छ अहिले चाहिँ। डाँडाहरू पनि मजाले खुलिसकेको छ है, अब चाहिँ जे होस् पानी पर्दैन कि। अब यहाँनिरको नो इन्टरनेट कनेक्सन इस्यु पनि सल्भ भइसक्यो है, किनभने पोलमा बट्टामा चाहिँ बट्टाले चेपिदिएको रहेछ तारलाई, त्यहाँ बनाइदिउँ। अब भने चाहिँ फेरि धरान 14बाट धरान 11 कुद्नुपर्ने भयो है।
त्यतै गएर भेट्छु है त।
Later.
ख्यालख्यालैमा विष्णु चोक पनि आइपुग्यो है काम गर्ने लोकेसनमा। अस्ताउँदै गरेको घामको प्रकाश हेर्नु न, बादलमा कति मजाको देखिरहेछ है। अनि लुकामारी गर्दै गरेको जुन है, बादलसँग पुरा लुकामारी खेल्दैछ। एकछिन निक्लिन्छ, एकछिन हराउँछ, अहिले फेरि निक्लिँदैछ। अस्ताउँदै गरेको सूर्यलाई हेर्नुहोस् है, बादलसँग लुकामारी खेल्दैछ। यतापट्टि जुन लुकामारी खेल्दैछ भने पश्चिमपट्टि घाम लुकामारी खेल्दैछ। आजको अन्तिम काम पनि सकियो। यहाँ चाहिँ टिभी नचलेको बनाइदिइसक्यौँ। भिडियो भने आजलाई यति नै है त। भोलि भेटौँ, बाई बाई।